नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज अप्रिल 13, आजको दिन पनि हेर्छौँ भने बजारमा सानो करेक्सन आएको छ 0.33 पर्सेन्टेजको, जुन चाहिँ 8.84 पोइन्टले झरेको छ आज बजार। र आजको पनि चाहिँ ट्रेडिङ प्याटर्न हेर्छौँ भने चाहिँ एउटा डाउन ट्रेन्ड नै फलो गरेको चाहिँ हामीले हेर्न सक्छौँ। त्यसर्थ आजको दिन बढेको कम्पनीहरू 88वटा कम्पनीहरू रहेका छन् भने 157वटा कम्पनीहरू, धेरै जस्तो कम्पनीहरूको चाहिँ मूल्य आज घटेको छ र एउटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एनएमआइसीमा आज सर्किट लागेको छ, त्यसपछि फेरि पनि क्रिस्ट लघुवित्तमा सर्किट लागेको छ, टिभी सिएल, त्यसै गरी एनआइबिएल, एसटिएफ, राधी, यिनीहरू चाहिँ आज टप गेनरको लिस्टमा आएका छन्। टप लुजरको कुरा गर्छौँ भने विन लघुवित्त, सिन्धु, बिएचएल, जिएमएलआई र एसएपिडिबिएल है, यी कम्पनीहरू चाहिँ आजको दिनमा टप लुजरको लिस्टमा आएका छन्। नेगेटिभ सर्किट लाग्ने कम्पनीहरू आज 3वटा रहेको छ है त। टप टर्नओभरको कुरा गर्छौँ भने सिएसटिसी, एनआरएन, राधी, एचआरएल, एनएबिबिसी मा चाहिँ धेरै रकमको आज टर्नओभर आएको छ भने भोल्युमको आधारमा हेर्छौँ भने राधी, एचआइडिसिएल, केइएफ, एनजिपिएल र एचआइडिसिएलको प्रमोटर सेयरमा चाहिँ भोल्युम धेरै आएको छ। कित्ता वाइज किनबेचको हिसाबले हेर्ने हो भने चाहिँ राधी, एचआरएल, एनआरएन, एचसिएसडिसी र एचआइडिसिएल चाहिँ आज धेरै ट्रान्जेक्सन भएको छ। अब हामी सब इन्डेक्सको कुरा गर्छौँ भने नेप्से इन्डेक्स, ब्याङ्किङ इन्डेक्स 0.26%ले झरेको छ, डेभलपमेन्ट ब्याङ्क 0.71%ले झरेको छ, फाइनेन्स 0.9%ले झरेको छ, सबै फाइनेन्सहरू आज रातो भएको छ। होटल एन्ड टुरिज्म हेर्छौँ भने 0.26%ले बढेको छ, होटल एन्ड टुरिज्म चाहिँ अलिकति पोजिटिभ देखिएको छ भने हाइड्रो पावर 0.43%ले झरेको छ है त आज, जसमध्ये 68वटा हाइड्रो पावर बढेको छ भने 114वटा चाहिँ घटेको छ। इन्भेस्टमेन्ट 1.84%ले बढेको छ, सबसे धेरै बढ्ने चाहिँ आज इन्भेस्टमेन्ट इन्डेक्स रहेको छ। लाइफ इन्सुरेन्स 0.57%ले घटेको छ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ 0.89%ले घटेको छ, माइक्रो फाइनेन्स 0.15%ले घटेको छ है, त्यो पनि लास्ट आवरतिर रिकभर भएको हो खासमा है। म्युचुअल फन्ड 0.27%ले बढेको छ, नन लाइफ 0.3%ले बढेको छ है। नन लाइफमा पनि अलिकति चाम चाहिँ हामी देख्न सक्छौँ जुन तरिकाको यो भोलिटिलिटी देखाइरहेको छ, र छवटा बढेको, छवटा घटेको र ओभरअलमा चाहिँ बढेको, यसले चाहिँ नन लाइफ पोजिटिभ छ भन्न चाहिँ हामी सक्छौँ। अदर इन्डेक्स 1%ले घटेको छ, ट्रेडिङ इन्डेक्स 1.69%ले घटेको छ है त। अब हामी नेप्सेको टेक्निकल चार्ट हेर्ने हो भने के कस्तो एनालिसिस गर्न सक्छौँ भन्ने कुराको आज विश्लेषण गरौँ। सर्वप्रथम चाहिँ आज भोल्युम धेरै आएको छ, तर बजार धेरै घटेको चाहिँ छैन है, थोरै घटेको छ, धेरै घटेको छैन। र धेरै जस्तो हामीले अब अलिकति एनालिसिस नै ट्रेन्ड लाइन अनुसार जाने हो भने पनि पहिलो त एउटा अप ट्रेन्ड सानो भए तापनि अप ट्रेन्ड यहाँनिर छ है, यसलाई हामीले अब एउटा सानो अप ट्रेन्ड मान्न सक्छौँ जसको इन्क्लाइन्ड एङ्गल धेरै छैन है, तर साइडवेज जस्तै जस्तै, तर हुन चाहिँ यो पनि माथितिरै फर्किएको छ। अर्को भनेको चाहिँ यो लोवर बिन्दुदेखि चाहिँ यसलाई हामीले मान्ने हो भने है, सरी एकैछिन, ओके, यसलाई मान्ने हो भने चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ लगभग तपाईँको यो ट्रेन्ड लाइन अनुसार चाहिँ तपाईँको 2600 तिर चाहिँ 2610, अब यहाँसम्म त पुगि नै हाल्यो होइन। अब यहाँ भोलि एक दिनमा त घट्दैन, घट्यो भने त अलिकति सेन्टिमेन्ट नराम्रो हुनसक्छ। अब साइडवेज जाँदै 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 गर्दाखेरि चाहिँ योभन्दा पनि है यो ठिकै छ, यो ट्रेन्ड लाइनमा कहिले आउने हो नआउने हो, सकेसम्म त यहाँ नआइकन बढेको राम्रो होइन। र घटेर आयो भने पनि अब 2622, 2625सम्म चाहिँ हामीले आउँदाखेरि पनि कुर्न सक्छौँ। त्यसपछि पनि यसलाई ब्रेक डाउन दिएर तल आयो भने चाहिँ बल्ल हामी 2600सम्म चाहिँ कुर्न सक्छौँ है। मलाई जहाँसम्म लाग्छ यो ट्रेन्ड लाइनमा आउने चान्सेस निकै कम छ, तर आइहाल्यो भने पनि चाहिँ निकै टाइम चाहिँ लगाउने चाहिँ देखेको छु। त्यसर्थ चाहिँ हामीले 2600सम्म चाहिँ एउटा कुर्न सक्ने स्थिति चाहिँ रहेको छ। बढ्न थाल्यो भने हामीले नयाँ बाइङ त्यति बेला गरि नै हाल्छौँ होइन। र अब चाहिँ हामी इन्डिकेटर लगाएर हेरौँ है त।
पहिलो नम्बरमा हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। मलाई एकदमै मनपर्ने बोलिङ्गर ब्यान्ड खुम्चिने क्रममा छ। अझ जति धेरै खुम्चिँदै जान्छ त्यति ठुलो ब्रेकआउट आउने हो। अब माथि आउँछ कि तल आउँछ भन्ने कुरा चाहिँ हामीले हेर्दै जानुपर्ने कुरा हुन्छ त्यो चाहिँ। तर अहिलेको एकदमै पोजिटिभ कुरा चाहिँ के हो भन्दाखेरि खुम्चिरहेको अवस्था छ, धेरै खुकुलो भएको छैन है। र यो पनि एउटा राम्रो सङ्केत हुन्छ कि के हो भन्दाखेरि चाहिँ एउटा ट्रेन्ड लाइन चाहिँ छिटै आउँदैछ। अब whether that is buy or sell चाहिँ अलि हेर्नुपर्ने कुरा हुन्छ होइन। सेल आयो भने तपाईँहरूसँग छ भने सेल गरेर एक्जिट गर्ने होइन केही टाइमलाई, र फेरि इन्ट्री गर्न सक्नुहुन्छ पछि। यसले गर्दाखेरि चाहिँ तपाईँले अर्को ट्रेड लिँदाखेरि चाहिँ फाइदा र अहिलेको लागि रिस्क मिनिमाइज हुने चान्सेस धेरै बढेर जान्छ है, तपाईँले बोलिङ्गर ब्यान्ड मात्र पनि फलो गर्नुभयो भने है। र माथितिर ब्रेकआउट भयो भने त अब त फाइदै फाइदा छ, त्यसपछि त अब किन्ने माथि गएर बेच्ने भइहाल्यो होइन। अब हामी अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीको चाहिँ बाई सिग्नल स्टिल भ्यालिड छ, हिस्टोग्राम पनि बढ्दो क्रममै छ होइन। र हामीले अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्ने हो भने चाहिँ यो शर्त पनि चाहिँ हामी चाहिँ अलिकति ठिकै पोजिटिभ नै छौँ। के भनेका थियौँ, 40 माथि हुन्जेलसम्म चाहिँ हामी पोजिटिभ नै हुन सक्छौँ है त। सो आजको भिडियो विश्लेषण यति नै गरौँ, धेरै लामो पनि गरेर काम छैन होइन। र ओभरअलमा पोलिटिकल स्टेबिलिटीदेखि लिएर अरू कुरा हेर्ने हो भने त्यस्तो नराम्रो पनि छैन। अहिले ब्याजदर पनि घट्दो क्रममा छ, ब्याङ्कहरूले लोन पनि धेरै प्रवाह गरिसकेका छन्, जसले गर्दाखेरि चाहिँ अब अहिले रिसेन्टली पनि हेर्नुहुन्छ भने इभी मार्केटहरू होइन, जसले गर्दाखेरि चाहिँ डाइरेक्ट इन्डाइरेक्टली हाम्रो हाइड्रो पावरलाई नै फाइदा पुर्याउने हो। त्यसपछि अहिले जुन राम्रो राम्रो स्किमहरू आइरहेको छ, जसले गर्दाखेरि चाहिँ मान्छेहरूले इएमआईमा लोनमा चाहिँ गाडी लिन सकेका छन् होइन। यसले गर्दाखेरि चाहिँ लोनहरू धेरै मार्केटमा चाहिँ सर्कुलेट भएको अवस्था छ। यसले चाहिँ छिटो चाँडो हाम्रो मार्केटलाई नै फाइदा पुर्याउने देखिन्छ र ओभरअलमा मार्केट एकदमै राम्रो छ, पोजिटिभ छ। हामीले त्यसै गर्दै अब क्रुड ओइलको पनि प्राइस हेर्ने हो भने घट्दो क्रममा छ, स्टेबिलिटी आउँदैछ बजारमा होइन, र इन्फ्लेसन पनि खासै बढेको छैन है, र बेस रेट पनि कम छ। यसले गर्दाखेरि ओभरअलमा यो एउटा जस्ट बहाना मात्र चाहिएको हो बजारलाई बढ्नलाई होइन। सबै एनालिसिस गर्दाखेरि चाहिँ केही टाइमसम्म चाहिँ अब बोरिङ वेले चाहिँ मार्केट साइड वे जान सक्ने सम्भावना चाहिँ छ होइन। किनभने धेरै यो बोलिङ्गर ब्यान्ड अनुसार पनि धेरै न्यारो भइसकेको छैन क्या। जति धेरै न्यारो भयो त्यति धेरै ठुलो ब्रेकआउट हुने चान्सेस हुन्छ क्या। जस्तै यहाँनिर हेर्नु सानो थियो, यतिसम्म पुग्यो होइन। त्यसै गरी यो न्यारो हुनलाई अझ टाइम चाहिँ लाग्न सक्छ है। त्यो भन्दै मैले आजको भिडियोबाट चाहिँ बिदा चाहेँ। हस्त आजलाई यति नै, धन्यवाद।